आजको पाँचौं वार्षिक उत्सव समारोहको पनि श्री गणेश भइसकेको छ भने अब यस कार्यक्रमलाई अझै अविलम्ब नगरी म यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन तथा यस हंसलाेक जनकल्याण समिति नेपाल आत्मज्ञानको परिचय गराइदिनु हुन म यस संस्थाका कोषाध्यक्ष श्री रामहरि कार्कीज्यूलाई स्वागत मन्तव्य तथा परिचय राखिदिनु हुन व्यासमा आमन्त्रण गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला।
नमस्कार, जय श्री सच्चिदानन्द। अभिवादन। यस कार्यक्रमको सभाध्यक्षज्यू तथा हंसलाेक जनकल्याण समितिका अध्यक्ष रामबहादुर मानन्धरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका सभासद तथा माननीय पूर्व मन्त्री केशव पोखरेलज्यू, विशिष्ट अतिथिहरू बागमती प्रदेशका सभासद बालकुमारी विकज्यू र विशिष्ट अतिथि नागार्जुन नगरपालिकाको कार्यवाहक नगर प्रमुख सुशीला अधिकारीज्यू, तर यहाँ उपस्थित हुनुभएको छैन, नभएका अतिथिहरूको पनि म नाम लिँदै गर्छु, किनभने उहाँहरू आउने क्रम जारी नै रहने हुन्छ। त्यसो भएर यहाँ नआउनेहरूको पनि म नाम सम्बोधन गर्ने रहेको हुन्छु। हाम्रो यस वार्षिक उत्सव कार्यक्रमको लागि शुभकामना दिनको लागि दिल्लीबाट शुभकामना दिनको हौसला प्रदान गर्नुहुनको लागि दिल्लीबाट हंसलोक आश्रमबाट आउँदै हुनुहुन्छ, उहाँहरू बाटोमा आउँदै हुनुहुन्छ भन्ने हामीलाई खबर छ। महात्मा मङ्गल र महात्मा शिव कृपानन्दजी पनि बाटोमा आउँदै हुनुहुन्छ। अब उहाँहरू कतिखेर आउनुहुन्छ, हामीले कार्यक्रम गर्दा गर्दै पनि आउन सक्नुहुन्छ, उहाँहरू हेटौँडादेखि आउनुपर्ने हो। र यसै गरी अतिथिका वडा नम्बर 6 का वडा अध्यक्ष देवेन्द्रराज गिरीज्यू, पूर्व वडा अध्यक्ष राजेन्द्र बुढाथोकीज्यू र यस कार्यपालिकाका सदस्य अब्दुल्ला राई विकज्यू, वडा सदस्यहरू मुकुन्द बहादुर सुवेदीज्यू, वडा सदस्य झलक तमाङज्यू, वडा सदस्य सरिता खड्काज्यू, पूर्व वडा सदस्य कुमार तमाङज्यू। हंसलाेक जनकल्याण समिति नेपाल हेटौँडाबाट आउँदै हुनुहुन्छ, उहाँहरूको नाम लिन चाहन्छु भोला थापाज्यू। र यसै गरी हाम्रा व्यास पण्डित दिनेश खनालज्यू, यसै गरी ब्रह्मकुमारी राजयोग डाँडापौवाका सञ्चालिका उमा बहिनज्यू, छैन सुन्नु भन्छ। यसै गरी सिद्धार्थ ब्याङ्कबाट आउनुभएको छैन फसुका प्रबन्धकज्यू, पशु शाखाका प्रबन्धकज्यू, जयन्ती बचत तथा ऋण सहकारी संस्थाका प्रमुखज्यू, उमा गाउँ संरक्षण समूह उपभोक्ता समितिका अध्यक्ष कृष्ण भक्त गिरीज्यू, हाम्रो रामकोट बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सीतापाइला प्रहरी प्रभागका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बृहत खानेपानी फस्कुबाट बृहत खानेपानी तथा सरसफाइ उपभोक्ता समिति प्रतिनिधिज्यू, अनुभवी आश्रमका अध्यक्ष तथा प्रतिनिधि कोषाध्यक्ष दिवाकर खनालज्यू, शुभगर्जन समूहका अध्यक्ष गीता खनालज्यू तथा प्रतिनिधिज्यूहरू, समाजसेवी राजनपुरीज्यू, समाजसेवी सबिक साईज्यू, सुख शान्ति टिभीका दामोदर खनालज्यू र यसै गरी विभिन्न सङ्घ संस्था सहकारी महिला समूहबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, अकबरेश्वर रामायण भजनका अध्यक्षज्यू र आदेश्वर रामायण भजनका प्रतिनिधिज्यू, श्यामेश्वर भजनका प्रतिनिधिज्यू, मैले सबै सङ्घ संस्थाहरूको नाम लिन नसके पनि मैले एकमुष्टमा भनेको छु। विभिन्न सङ्घ संस्था सहकारी महिला समूह समिति रामायण भजनबाट आउनुभएका प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू, यसै गरी हंसलाेक जनकल्याण समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण भक्त प्रेमीहरू, भक्तजनहरू, भक्त कलाकारहरू र तबला वादकहरू, हार्मोनियम तथा विभिन्न वादकहरू, यसै भवनभित्र उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सम्पूर्ण महानुभावहरू, आफ्नो व्यस्त समयको बावजुदका साथ पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस कार्यक्रममा उपस्थित भई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो पुष्पाञ्जली शब्दहरूद्वारा आयोजक संस्थाको कोषाध्यक्षको हैसियतमा स्वागत गर्न पाउँदा म निकै हर्षित भएको छु। आज यस कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज हाम्रो लागि साह्रै हर्ष र उत्साहको समयको दिन हो। यस हंसलाेक जनकल्याण समिति आज 4 वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको छ। पाँचौँ वर्षमा उत्सव मनाइरहेको छ। आज हामीहरूलाई किन खुसी लागिरहेको छ भने आफ्नै भवनमा बसेर हामीहरूले यो उत्सव मनाउन पाएका छौँ। यति सानो संस्थाले छोटो समयमा ठुलो फड्को मार्न सफल भएका छौँ। हामीहरूले हाम्रा भक्त प्रेमीहरूको सहयोगले यो भवन बनाउन र बनायौँ र बिचमा आएर हामीलाई अलिकति आर्थिक अभाव र नपुग भयो र आर्थिक अभाव नपुग भएको कारणले गर्दाखेरि, आर्थिक समस्या भएको कारणले गर्दाखेरि हामी हाम्रा भक्त प्रेमीहरूबाट उठेको पैसा रकमबाट भवन सम्पन्न हुन सकेन र काम आदि बाँकी रह्यो। बाँकी राख्नु त भएन, अब के गर्ने भनेर हामीहरूले सल्लाह गरेर सप्ताह लगाउने निधो गऱ्यौँ र सप्ताह पनि लगायौँ र यस भवनलाई बाँकी काम सम्पन्न गऱ्यौँ र आज आएर यही भवनमा हामी भक्त प्रेमी भक्तहरूले कार्यक्रमहरू र सत्सङ्ग भजन कीर्तन गर्दै आएका छौँ। गुरुहरूको प्रवचन सुन्न पाएका छौँ। आफ्नो यस भवनमा सबै काम सम्पन्न भइसकेको छैन, अझ धेरै कामहरू गर्न बाँकी छ, गर्दै पनि छौँ। बाँकी काम सम्पन्न गर्नका लागि विभिन्न दाताहरूबाट सहयोगहरू पनि अगाडि बढिरहेको छ। प्रदेश सरकारबाट पर्खाल लगाउनको लागि बजेट प्राप्त भएको थियो। पहिला आधी पर्खाल लगाएर भवन बचाउने काम भयो, नत्र यसपालि आएको बाढीले यस भवनलाई खोलामा लगिदिने थियो र आधी पर्खाल लगाएर भए पनि हामी यो भवनलाई बचाउने काममा पर्खाल लगाएर सहयोग भएको छ। बाँकी पर्खाल लगाउनको लागि प्रदेश सरकारबाट फेरि रकम 10 लाख बजेट विनियोजन भएको भन्ने भएको छ र यो काम गर्न बाँकी नै छ। र यसै गरी स्थानीय निकायका जनप्रतिनिधिज्यूहरूबाट पनि हामीलाई यस भवनको काम सम्पन्न र पुरा गर्नको लागि अझै सहयोगहरू प्राप्त भइरहेको छ। यसै गरी हामीलाई सहयोगमा सहज सहयोग उपलब्ध गराइदिनु हुनको लागि यो बाँकी भित्री कामको राजेन्द्र बुढाथोकी र देवेन्द्रराज गिरीज्यू र वडा अध्यक्ष देवेन्द्रराज गिरीज्यू र वडा सदस्यज्यूहरू सबैको उत्तिकै सहयोग छ र उहाँलाई धन्यवाद नदिन पनि सकिँदैन। यसै गरी हामीलाई यस संस्थाका ज्येष्ठ नागरिकहरूलाई तीर्थ भ्रमण र को लागि वर्षको एकपटक भए पनि हामी तीर्थ भ्रमण जाने गरेका छौँ यहाँका ज्येष्ठ नागरिकहरूलाई लिएर। र त्यसको लागि पनि हाम्रो वडा अध्यक्ष देवेन्द्रराज गिरीज्यूले यसलाई हामीलाई वार्षिक बजेट विनियोजित गरिदिनु भएको छ र अहिलेको पालि पनि लानु बाँकी नै छ। यसको लागि हामी उहाँका सम्पूर्ण टिमहरूलाई पनि सहयोगको लागि यस संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अब हंसलाेक जनकल्याण समिति के हो भन्ने जिज्ञासा होला। यो संस्था एउटा गैर राजनैतिक, गैर नाफामूलक, सामाजिक आध्यात्मिक संस्था हो। यो संस्थामा ध्यान, ज्ञान, सत्सङ्ग, भजन, कीर्तन गर्ने गरिन्छ। प्रत्येक हप्ता विभिन्न उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई विभिन्न तह तब्काका मानिसहरू आएर ज्ञान, ध्यान, सत्सङ्ग र भजन कीर्तन गर्ने गर्दछन्। आजको तनावपूर्ण दुनियाँमा मानिसलाई शान्ति छैन, शान्तिको खोजीमा छन्, तर भौतिक सुविधा र साधनले मात्र मान्छेलाई शान्ति प्राप्त हुँदैन। यो शान्ति भनेको क्षणिक शान्ति हो, वास्तविक र स्थायी शान्ति पाइरहेका छैनन्। यो एउटा साझा थलो चौतारी हो, जो कोही पनि यहाँ आउन सक्छन्। यस पवित्र शान्त ठाउँमा आएर एक दिन मात्र, एकछिन मात्र भए पनि बस्दा आनन्द आउँछ, शान्ति मिल्छ। हप्ताभरि एक दिन भए पनि घर व्यवहारको कुराहरूबाट छाडेर मन हलुङ्गो हुन्छ, आनन्द आउँछ। यहाँ सधैँ आइरहँदा सद्गुरुहरूको वाणी प्रवचन सुन्न पाइन्छ र सद्गुरुहरूसँग जोडिने माध्यम बन्छ। सद्गुरुसँग जोडिएपछि शान्ति कसरी पाइन्छ भनेर थाहा पाइन्छ। शान्ति प्राप्त गर्ने बाटो देख्छौँ र सद्गुरुहरूको माध्यमबाट शान्ति र आनन्द लिने प्रयास गर्दछौँ, अभ्यास गर्दछौँ। असली सुख शान्ति खोजेर पाइँदैन, हामी भित्र छ र सुख शान्ति भित्र खोज्नुपर्छ, बाहिर खोजेर पाइँदैन। बाहिरको सुख शान्ति क्षणिक हुन्छ, असली सुख शान्ति आत्मसुर जोडिएपछि पाइन्छ। भित्र छ असली सुख शान्ति। ध्यान प्रार्थनाबाट आत्मासँग हामी शान्तिको लागि प्रयास गरिरहनेछौँ। आत्मासँग जोडिने असल शान्ति मिल्छ। यो संस्थाको उद्देश्य पनि यही नै हो। यो संस्थाले आफ्नो कार्यको अनुसार यो संस्थाले के काम गर्छ त भन्दाखेरि यो संस्थाले हप्ताको हाललाई सद्गुरुको प्रवचन, ज्ञानका कुराहरू सुनाउँछ, ध्यान गर्छ, भजन कीर्तन गर्छ। यो संस्थामा भक्त प्रेमीहरूलाई नेपालभित्र तीर्थ गराउँछ, नेपाल बाहिर पनि वर्षको एक दुई पटक, कहिले एक पटक कहिले दुई पटक इन्डियाहरूको माको दिल्लीमा र हरिद्वार, मथुरा, वृन्दावन हरेक ठाउँको धार्मिक तीर्थयात्रा पनि गराउँदै पनि आएको छ। अब निकट भविष्यमा पनि फेरि गराउँदै जानेछ। यो हंसमुख आज हाम्रो लागि हर्ष र खुसीको दिन हो। तर आज यो संस्था जन्मेको 5 वर्ष भइसक्यो। यो संस्था 5 वर्ष भएको हो भन्ने लाग्छ, तर हाम्रो यो संस्था जन्मेको 15 वर्ष भइसक्यो। तर विविध रूपमा सिडिओ कार्यालयमा, कर कार्यालयमा दर्ता भएर प्रक्रिया अनुसार संस्थागत रूपमा चलिरहेको 5 वर्ष भयो। यो अगाडि यसै संस्थाका अध्यक्ष रामबहादुर मानन्धरज्यूको घरबाट जन्म भएको थियो र उहाँले नै यो संस्था घरमा सञ्चालन गर्दै आउनुभएको थियो। उहाँले हुर्काउँदै बढाउँदै र पालन पोषण गर्दै आउनुभएको छ। लगभग 68-59 सालदेखि नै चल्दै आएको यो संस्था हो। पछि गएर हामीहरू सबैले संस्थागत रूपमा विकास गरेर यहाँसम्म ल्यायौँ। आज आएर सबै भक्त प्रेमीहरूले सहयोगले आज यहाँ यो संस्था यहाँ बनेर यहाँ हामीले सत्सङ्ग गर्न पाएका छौँ। र यो संस्था यहाँसम्म ल्याउनको लागि हाम्रा अध्यक्ष रामबहादुर मानन्धर र उहाँका धर्मपत्नी दिलमाया मानन्धरले ठुलो त्याग, तपस्या र सहयोग गरेर यो संस्था यहाँसम्म आएको छ। यस कारणले आजको दिनमा उहाँहरूलाई हामीले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनैपर्छ। उहाँको कार्यको कदर गर्नैपर्छ। एकचोटि जोरदार ताली बजाइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। अन्त्यमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत सबै उपस्थित हुनुभएको महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु र यहाँहरू सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा पुनः आफ्नो भनाइ स्वागत गर्दछु। साथै मर्यादा क्रममा अथवा भन्नमा कसैको नाम छुटेको भए, तलमाथि परेको भए म आफ्नो व्यक्तिगत तर्फबाट क्षमा प्रार्थी छु भन्दै आफ्नो स्वागत मन्तव्य र संस्थाको बारेमा सानो परिचय म यहाँ टुङ्ग्याउँदै बिदा हुन्छु। जय श्री सच्चिदानन्द। धन्यवाद।